चर्चित लोकगायक तथा कलाकार जयनन्द लामा मृत अवस्थामा फेला परेको छ। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 2 धारपाका लामाको आज बिहान भक्तपुर स्थित कौशलटारको आफ्नै निवासको प्राङ्गणमा मृत अवस्थामा फेला परेको हो। हिजो कार्यक्रमको लागि बाहिर गएर उनी आज बिहान घरको प्राङ्गणमा लडिरहेको अवस्थामा परिवारले भेटेपछि उनको मृत्यु भएको पुष्टि भएको हो। सवार गाडी बाहिर र गेटभित्र लडिरहेको अवस्थामा उनी भेटिएका थिए। घटनाको प्रकृति हेर्दा राति घरको गेट नखुलेपछि उनले गेट नागेर भित्र पस्न खोज्दा वालबाट लडेर मृत्यु भएको अनुमान गर्न सकिने बताए। उनको टाउकोमा गम्भीर चोट भएको देखिन्छ। अहिले उनको मृत शरीर पोस्टमार्टमको लागि लगिएको छ। 5 दशकअघि गायन यात्रा सुरु गरेका ख्यातिप्राप्त लोकगायक, सङ्कलक, अभिनेता, निर्माता तथा निर्देशक जयनन्द लामाको मृत्यु भएको तामाङ कलाकार संघका अध्यक्ष विश्वदोङले उज्यालो नेटवर्कलाई जानकारी गराए। लामाका कलकत्ते कायो, केसमेर बाङ्गो, पानी पर्यो बलेसी, हेलम्बु डाँडापारी, मेरो माया छ भने त्यता, लौन हजुर के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, चुई चुई चुइकने जुत्ता, के को साँचो, डल्ली रेशम फलामको साँचो, पानको पाता, सलल पानी, यही बस्यो बानी, आँखैमा गाजलु, काखैमा मादलु जस्ता दर्जनौं लोकगीत अहिले पनि उत्तिकै लोकप्रिय छन्। 100 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका लामाले 2030 सालमा मनको बात चलचित्रमा पहिलो पटक अभिनय यात्रा सुरु गरेका थिए। पछिल्लो समय हाँस्य टेली श्रृङ्खला हल्का रमाइलोमा उनले अभिनय गर्दै आएका थिए।